आज भोटेकोशी केवल नदी बनेर बगेन। आज भोटेकोशीसँगै कसैको घर बगेको छ, कसैको पसल बगेको छ, कसैको खेत बगेको छ, कसैको रोजगारी बगेको छ। सबैभन्दा ठुलो पीडा त यहाँ धेरैको जीवन नै बगेको छ। हिजोसम्म जहाँ बजार थियो, आज त्यहाँ बगर छ। जहाँ मानिसहरू आफ्नो भविष्य बनाइरहेका थिए, आज त्यही ठाउँमा मानिसहरू आफ्ना आफन्तको खोजीमा छन्। रसुवाको भोटेकोशीमा आएको यो आकस्मिक बाढीले केवल एउटा नदीको बहाव बदलेको छैन, यसले सयौँ परिवारको जीवनको दिशा नै पीडातिर बदलिदिएको छ। चीनतर्फको तिब्बती क्षेत्रबाट अचानक आएको बाढीले भोटेकोशीलाई क्षणभरमै उग्र बनायो। टिमुरे, स्याब्रुबेसी, मैलुङ, पैरेबेसी, शान्ति बजार, बेत्रावती, भोटेकोशी हुँदै त्रिशुलीसम्म पुगेको बाढीले नदी किनारका बस्तीहरूमा विनाशको यस्तो छाप छोडेको छ, जुन दृश्य हेर्दा जो कसैको मन रुनेछ। भन्सार कार्यालयदेखि अध्यागमन कार्यालयसम्म, प्रहरी चौकीदेखि गाउँपालिका र वडा कार्यालयसम्म, सडकदेखि पुलसम्म, जलविद्युत आयोजनादेखि सर्वसाधारणका घरखेतसम्म बाढीले धेरै संरचनामा ठुलो क्षति पुर्याएको प्रारम्भिक विवरण आएका छन्। तर संरचना गुमाउनुको पीडा एउटा ठाउँमा छ, मान्छे गुमाउनुको पीडा अझै ठुलो छ। उद्धारकर्मीहरू जोखिम मोलेर प्रभावित क्षेत्रमा पुगिरहेका छन्। नेपाली सेनाले टिमुरे, स्याफ्रु र त्रिशुली क्षेत्रबाट प्रभावितहरूको उद्धार गरिएको खबर प्राप्त भएको छ। उद्धारका लागि सेनाका 6 र निजी क्षेत्रका 8 गरी 14वटा हेलिकप्टर परिचालन गरिएको जानकारी आएको छ। त्यसैगरी घाइतेको उपचारका लागि 2 जना सर्जनसहित 20 जनाको विशेष चिकित्सक टोली पनि परिचालन गरिएको छ। यति बेला उद्धारको प्रत्येक मिनेट महत्त्वपूर्ण छ। यो विपदको समय दोषारोपण गर्ने समय होइन। यो समय एक अर्काको हात समाउने समय हो। यो समय राजनीतिक बहस गर्ने समय होइन। यो समय मान्छे बचाउने समय हो। यो समय कसको जिम्मेवारी भनेर मात्रै प्रश्न गर्ने समय होइन। बाढी प्रभावित क्षेत्रमा सञ्चार सम्पर्क र सडक सम्पर्क टुटेको ठाउँहरू छन्। धेरै मानिसहरू आफन्तसँग सम्पर्क गर्न सकिरहेका छैनन्। कतिपय सुरक्षाकर्मीहरू समेत सम्पर्कविहीन भएको विवरण आएको छ। आज रसुवा रोइरहेको छ, नुवाकोट रोइरहेको छ, त्रिशुली रोइरहेको छ, भोटेकोशीको किनार रोइरहेको छ। यो बेला सिङ्गो नेपालले उनीहरूको आँसु पुस्न सक्नुपर्छ। जहाँ जीवन जोखिममा छ, त्यहाँ हात अगाडि बढाउँ र यो विपत्तिको घडीमा उद्धारमा सबैजना जुटौँ।